परिवर्तन भए, देशमा परिवर्तन भयो, स्वतन्त्रता, वाक स्वतन्त्रता, धेरै हिसाबले हामी स्वतन्त्र चाहिँ छौँ। तर अवस्था, व्यवस्था चाहिँ फेरियो, अवस्था चाहिँ मैले फेरिएको खासै महसुस अझै भइसकेको छैन।
यो राजनीतिक व्यवस्थाको जुन स्वरूप हामीले प्राप्त गर्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जस्तो उदाहरणको लागि राजाको ठाउँमा राष्ट्रपति ल्यायौँ, होइन? एकात्मक व्यवस्था थियो, हामीले प्रदेशहरू बनायौँ, सङ्घीयतामा गयौँ, ठुलो चेन्ज आयो। तर त्यो चेन्ज चाहिँ रूपको चेन्ज हो क्या, होइन? गर्नुपर्ने के हो भने राज्यको चरित्रमा बदलाव ल्याउनु पर्यो। हामीले गर्न नसकेको, हाम्रो नेताहरूले, हाम्रो पार्टीले राज्यको चरित्रमा बदलाव आयो। सिडिओ कार्यालयमा सिडिओ त्यस्तै छ जस्तो प्रचारकालमा थियो। प्रजातन्त्र आइसकेपछि सिडिओमा आउनुपर्ने बदलाव के हो त्यो कुरा देखिएन, होइन? मन्त्रालयहरू त्यस्तै छन्। राष्ट्रपतिको ठाउँ, राजाको ठाउँमा हामीले राष्ट्रपति ल्यायौँ, तर ढाँचा काँचा त्यस्तै नै छ, होइन? एउटा मुलुकमा राजाको ठाउँमा राष्ट्रपति आउँदाखेरि हाम्रो सुनसरी जिल्लाको मधेसाको एउटा किसानको जीवनमा के चेन्ज आउँछ त्यो चेन्ज देखिनु पर्यो क्या, होइन? यो मुलुक तपाईँको सङ्घीयतामा गइसकेपछि हाम्रो चाहिँ अमाइ बेलाको किसानको जीवनमा आउने चेन्ज के हो?